सानो कविता लिएर आएको छु। म त्यो कविता वाचन गरेर हजुरहरूलाई सुनाउन गइरहेको छु। अब यहाँ बुवाको, आमाको, हजुरबाको, हजुरआमाको माहौल छ है। यसमा मैले एउटा बा भन्ने कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ बा। बा बा किन बा नै हुन् भन्ने कुरा म बा भएपछि थाहा पाएँ। बा किन बा नै हुन् भन्ने कुरा म बा भएपछि थाहा पाएँ। बल्ल म असल बा भएपछि मैले मेरो बाबाट आहा पाएँ। बल्ल म असल बा भएपछि मैले मेरो बाबाट आहा पाएँ। त्यसैले त बा शब्द त्यसै बा भएको होइन रहेछ। त्यसैले त बा शब्द त्यसै बा भएको होइन रहेछ। कुरा मैले बल्ल थाहा पाएँ। त्यसैले त बा भन्ने शब्द बा भएको होइन रहेछ भन्ने कुरा बल्ल मैले थाहा पाएँ। मेरा बाले जे भोगे, मेरा बाले जे भोगे त्यही भोगिन। मैले जे भोगे अनि मैले त्यही भोगाइन। मैले जे भोगे अनि मैले त्यही भोगाइन। त्यसैले त मेरा बा मेरा बा भए अनि म पनि कसैका बा भएँ। त्यसैले त मेरा बा मेरा बा भए अनि म पनि कसैका बा भएँ। ऊ बेला बाका पैताला नै चप्पल थिए। ऊ बेला बाका पैताला नै चप्पल थिए। मैले चप्पलसम्म पाएँ अनि म जब असल बा भएँ त्यसैले पो त मेरो पुस्ताले जुत्ता लाउन पाए। त्यसैले पो त मेरो पुस्ताले जुत्ता लाउन पाए। मेरा बाले खाएनन्, मेरा बाले खाएनन् लाएनन्, मेरा बाले खाएनन् पाएनन् लाएनन् बा भए। त्यसैले त मेरा बा भए अनि ऊ आएपछि म कसैको बा भएँ। बाले नपाएकाले मैले पाएँ, बाले नपाएकाले मैले पाएँ, नखाएकाले मैले खाएँ, नलाएकाले मैले लाएँ अनि पो म बा भएँ। त्यसैले मैले पनि असल बा भएको कर्तव्य निभाएँ। त्यसैले मैले पनि म असल बा भएको कर्तव्य निभाएँ। मेरा बाले थोत्रे थाम्रे लाए, मेरा बाले थोत्रे थाम्रे लाए अनि पो मलाई कमाए, अनि पो मलाई कमाए। त्यसैले त बाको काँधी कुरी चढ्न पाएँ। अब म बा भएँ, मैले असल बा भएकोमा गर्व गर्न पाएँ। अब म बा भएँ, म असल बा भएकोमा गर्व गर्न पाएँ। तपाईँ बाहरू, तपाईँ पनि त्यही असल बा बन्नुहोस्। तपाईँ पनि त्यही असल बा बन्नुहोस्। तपाईँको बासँग तपाईँको जुन दूरी थियो, तपाईँ पनि बा भएपछि सन्ततिसँग त्यति नै दूरी खन्नुहोस्। तपाईँ पनि बा भएपछि तपाईँको सन्ततिसँग त्यति नै दूरी खन्नुहोस्, त्यति नै दूरी खन्नुहोस्। आफ्नो सन्ततिलाई विश्व सामु चिनाउनु छ यहाँ। त्यसैले सबैजना असल बा बन्नुहोस्। त्यसैले सबैजना असल बा बन्नुहोस्। हस्त, धन्यवाद, नमस्कार।